दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता। कार्यक्रम प्रदेश संवाद हामीले बागमती प्रदेश सरकारसँग सम्बन्धित रहेको विभिन्न गतिविधि समेटेर तयार गर्दै आइरहेका छौँ। देशमा संघीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये संघीयता कार्यान्वयनको महत्त्वपूर्ण आधार स्तम्भ पनि हो प्रदेश सरकार। यसै सन्दर्भमा आज हामीले बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारीका क्षेत्रमा गरेका विभिन्न गतिविधि समेटेर कार्यक्रम प्रदेश संवाद तयार गरिरहेका छौँ। आजको संवाद सुरु गर्नुअघि यस मन्त्रालयबाट भएका विभिन्न गतिविधि समेटिएको यो भिडियो सामग्री हेरौँ।
बागमती प्रदेशका 14 मन्त्रालय मध्ये एक महत्त्वपूर्ण मन्त्रालय हो सहकारी तथा गरिबी निवारण मन्त्रालय। प्रदेशभित्र सहकारी क्षेत्रको नियमन, व्यवस्थापन तथा गरिबी न्यूनीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी यस मन्त्रालयले सम्हाल्दै आएको छ। बागमती प्रदेश सरकारको नियमनमा हाल 3000 भन्दा बढी सहकारी संस्था रहेका छन्। ती सहकारीहरूको दर्ता, अभिलेखीकरण, सञ्चालन, अनुगमन तथा नियमन गर्ने जिम्मेवारी मन्त्रालय मातहत रहेको सहकारी रजिस्ट्रारको कार्यालय मार्फत सञ्चालन हुँदै आएको छ। मन्त्रालयले सहकारी संस्थाहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम, अभिमुखीकरण तथा नेतृत्व विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। सहकारीलाई केवल बचत तथा ऋणको माध्यमका रूपमा सीमित नराखी उत्पादन, कृषि उद्यमशीलता, रोजगार सिर्जना र स्थानीय आर्थिक विकाससँग जोड्ने नीति मन्त्रालयले अवलम्बन गरेको छ। सहकारी मार्फत स्थानीय उत्पादनको प्रवर्धन, महिला तथा युवा उद्यमशीलताको विकास र स्वरोजगारका अवसर सिर्जना गर्न मन्त्रालयले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। विशेष गरी समस्याग्रस्त बनेका सहकारी संस्थाहरूका बचतकर्ताहरूको रकम फिर्ता गराउने, सहकारीहरूको वित्तीय अवस्थाको अध्ययन तथा अनुगमन गर्ने र आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने कार्यमा मन्त्रालय मातहतको सहकारी रजिस्ट्रारको कार्यालय सक्रिय रूपमा लागिरहेको छ। सहकारी क्षेत्रसँगै गरिबी न्यूनीकरण मन्त्रालयको अर्को महत्त्वपूर्ण कार्यक्षेत्र हो। विशेष गरी महिलाहरू, दलित, सीमान्तकृत समुदाय, बेरोजगार युवा तथा आर्थिक रूपमा पछाडि परेका वर्गलाई लक्षित गरी विभिन्न सशक्तिकरण तथा जीविकोपार्जन कार्यक्रम सञ्चालन गरिँदै आएको छ। यति मात्रै नभएर आगामी आर्थिक वर्षमा 1000 विपन्न परिवारको घर प्रदेश सरकारले निर्माण गरिदिने नीति लिएको छ। यो सबै उपलब्धिका लागि यस मन्त्रालयका कर्मचारी र मन्त्री तथा मन्त्रीको सचिवालयको मेहनत लोभलाग्दो छ। गत साउनदेखि यस मन्त्रालयको नेतृत्व सम्हालेकी मन्त्री बिनु रायमाझीले सहकारी क्षेत्रलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउने कसरतमा छिन्। सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने उनको कार्यशैली पनि चर्चामा रहेको छ। मन्त्री रायमाझीले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै सरकारी सवारी साधनको प्रयोग नगरी आफ्नै निजी सवारी साधन प्रयोग गर्दै आएकी छिन्। त्यस्तै मन्त्रालयको कामका सिलसिलामा विभिन्न जिल्लामा हुने कार्यक्रम, अनुगमन तथा अन्तर्क्रियामा सहभागी हुँदा समेत उनले भत्ता नलिने अभ्यासलाई निरन्तरता दिएकी छन्। यसरी सुशासन र सेवा प्रवाहको लागि व्यक्तिगतदेखि संस्थागतसम्मको प्रयासका कारण प्रदेशको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण आधारस्तम्भका रूपमा यस मन्त्रालय स्थापित हुँदै गएको छ।
यो भिडियो सामग्री पश्चात अब भने हामी लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझी। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवाद।
धन्यवाद।
यहाँले सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको 10 महिना पुरा हुन लाग्यो। के छन् बागमती प्रदेशको पनि सबैभन्दा चुनौतीपूर्ण मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ, कस्तो भइरहेको छ अनुभव?
चुनौतीपूर्ण जुन मन्त्रालय थियो त्यो मन्त्रालय नै सम्हालिने क्रममा मेरै भागमा पर्यो भनौँ न। अनि मलाई चाहिँ कस्तो लाग्छ भने चुनौतीसँग सामना गर्दै गर्दा हो एकदमै त्यो चुनौतीमा चाहिँ सामना गर्न चाहिँ झन् मजा आउँछ जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समय सहकारी भन्ने बित्तिकै एकदम चुनौतीपूर्ण छ।
किन भन्दा केही काम गरेको देखिएला, सहज रूपमा गरिरहेको कामहरू त भइरहेको रहन्छ, तर त्यहाँ अलिकति गाह्रो अप्ठ्यारो छ, यसलाई केही सजिलो गराउन सक्छु कि भन्ने मेरो एउटा कन्सेप्ट थियो होइन। त्यसले गर्दाखेरि त्यो मन्त्रालय सम्हालेको र केही मात्रामा समस्याको समाधान भइरहेको अवस्था पनि छ। मलाई चाहिँ एकदमै सहकारी मन्त्रालय सम्हालिरहँदाखेरि मलाई म खुसी नै छु।
अहिले देशभर सहकारी क्षेत्रको विश्वास सङ्कटमा परेको बेलामा बागमती प्रदेशको प्रदेश सरकारको नियमनमा रहेका सहकारीहरूको विश्वास दिलाउनको लागि मन्त्रालयले के के गरिरहनु भएको छ?
यस्तो छ, अहिले जति पनि बचत तथा ऋणका कारोबार गर्ने सहकारीहरू चाहिँ वास्तवमा सबै पूर्ण रूपमा क्षतिग्रस्त होइनन्। वास्तवमा सबैभन्दा पहिला बुझ्नु चाहनुपर्ने कुरा यही हो कि जनता सबैजनाले यो कुरा बुझ्नु भएको छैन र उहाँहरूलाई बुझाउनको लागि के गर्नुपर्छ भने जति पनि आफ्नो जिल्लामा नभइकन बाहिर जिल्लाबाट आयातित गरिएका थोरै कुनै कुनै सहकारीहरू मात्रै त्यो अवस्थामा हो र त्यो अवस्थाले गर्दाखेरि अरू राम्रै चलिरहेका सहकारीहरू पनि अब डुब्छन् कि त्यो डुब्यो रे यो पनि डुब्छ कि भनेर उहाँहरूले नबुझिरहेको अवस्थामा सहकारी धेरै डुबेको हो कि भन्ने बुझिएको हो। र पनि बागमती प्रदेशमा यी 3200 प्लस सहकारीहरूमा चाहिँ कस्तो छ भने अहिलेसम्म 1400-1500वटा सहकारीहरू नियमन भइसकेको छ। उहाँहरूले चाहिँ आफ्नो सहकारीहरूलाई दर्ता प्रक्रिया अगाडि बढाइरहनु भएको थियो र पहिला रजिस्ट्रार कार्यालय हेटौँडामा हुँदा र अहिले रजिस्ट्रार कार्यालय उपत्यकाभित्र ललितपुरमा रहिरहँदाखेरि चाहिँ अलिकति नियमन बढेर उहाँहरूलाई पनि सहज भएको कारणले गर्दाखेरि धेरै सहकारीहरूको अहिले नियमन भइरहेको र उहाँहरूले पनि अद्यावधि गरिसकेको अवस्थामा अहिले सहकारी अलिकति राम्रै अवस्थामा जुन आजभन्दा 10 महिना अगाडि थियो त्योभन्दा केही मात्रामा चाहिँ सुधार भएको छ।
अहिले प्रदेश सरकारको नियमनमा रहेको यो 3200 प्लस सहकारीको नियमन गर्नको लागि यहाँले त्यसलाई एकदमै प्रभावकारी बनाउनको लागि त्यसको अनुगमनहरूमा कतिको ध्यान दिनुभएको छ?
प्लस यस्तो छ, त्यसको अनुगमन गर्नको लागि अब अहिलेकै अवस्थामा भन्यो भने चाहिँ एकदमै अनुगमन अहिले पनि जहाँ पनि जाँदा अब कस्तो छ भने अब मैले भन्दा पनि कुनै न कुनै कार्यक्रमहरूबाट अथवा काहीँ न काहीँबाट धेरैजनाले थाहा पनि पाइरहनु भएको होला। कतिपयजनाहरूले अब सामाजिक सञ्जाल हेर्नु हुँदैन भने थाहा पनि नपाएको अवस्था हुनसक्छ। उहाँहरूले भन्दै गर्दा हामीले चाहिँ यति धेरै कार्यक्रममा उपस्थित भएको मन्त्री देखेका थिएनौँ। सहकारीलाई चाहिँ अपनत्व गरेर यहाँले जति पनि कार्यक्रमहरूमा चाहिँ आफूले ओनरसिप लिइदिनु भएको छ, त्यसले गर्दा हामीलाई एकदमै सहज भएको र यहाँले जति पनि चासो देखाइदिनु भयो यसले गर्दा सहकारीलाई केही सजिलो भएको छ कि भन्ने कुरा चाहिँ मैले बुझेको छु। तर अब त्यो कुन तर्फबाट बुझ्यो भन्ने पनि फेरि त्यसलाई पनि अझै पनि फेरि हामीले अझै निक्योल गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा अहिलेको यो अवस्थामा सहकारीलाई नियमन गर्नलाई अहिले पनि हामीले ऐन संशोधन गर्दैछौँ। यो ऐन संशोधन भयो भने जस्तो 74मा ऐन बन्यो, सहकारी ऐन बागमती होइन, प्रदेशको ऐन बन्यो, त्यसलाई बन्दै गर्दा हामीले चाहिँ अब सङ्घीय ऐनलाई टेकेर बनाएका थियौँ भने हामीले अहिले बागमती प्रदेशलाई आफूलाई पनि सहज हुने तरिकाले आफूसँग भएका अद्यावधि भएका आफूसँग दर्ता भएका सहकारीहरूलाई बागमती प्रदेश अन्तर्गत रहेका जति 3200 प्लस सहकारी छ उनीहरूलाई कुनै कुनै तहबाट हामीले सङ्घीय ऐनसँगै मात्रै लिएर जान भन्दा पनि बागमतीले पनि आफ्नो प्रदेशले पनि छुट्टै ऐन बनाउनु पर्छ।
छुट्टै छुट्टै ऐन बनायो।
उहाँसँग नबाजिने गरी, केन्द्रसँग नबाजिने गरी हामीले पनि प्रदेशको ऐन चाहिँ यहाँका जति पनि सहकारीमा आबद्ध हुने सहकारीका बचतकर्ता हैनदेखि लिएर ऋणीदेखि लिएर सञ्चालकहरूलाई सुद्धा सहज हुने तरिकाले कसरी बनाउनु पर्छ भनेर चाहिँ हामीले त्यो ऐनलाई संशोधन गर्दैछौँ।
अहिले प्रदेश सरकारले बागमती प्रदेशका 5वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। त्यसले चाहिँ बचतकर्ताहरू अझै धेरै पीडामा छन्। अब त्यहाँको बचत लिन पनि नपाउने, त्यहाँको ऋण तिर्नेलाई तिर्न पनि नपर्ने, सञ्चालक पनि समस्यामा छन्, बचतकर्ता पनि समस्यामा छन्। ती सहकारीहरूको समस्या हल गर्नको लागि प्रदेश सरकारले के गरिरहनु भएको छ?
वास्तवमा भन्ने भने मैले जे बुझेको छु त्यो कुरा त्यहाँको बचतकर्ताले बुझिरहनु भएको छैन। सहकारीको बचतकर्ताले उहाँहरूले वास्तवमा के चाहिँ बुझ्न जरुरी छ भने आज यो सहकारी नियमन नभएको कारण अथवा आफूले नबुझिकन त्यो सहकारीमा बसेको कारणले गर्दा आज यो सहकारी यो अवस्थामा गयो। किन भन्दा त्यो सहकारी ठग्नकै लागि खोलिएका सहकारी थिए कतिपय सहकारी, त्यस कारणले गर्दा सहकारी यो अवस्थामा भनौँ न जति पनि अहिले नराम्रो अपचलन भएका सहकारीहरू छन् ती चाहिँ आयातित सहकारी भन्छु मैले उहाँ त्यो सहकारीलाई। त्यो सहकारीमा बस्दै गर्दा उहाँहरूले कुनै पनि चिज बुझ्नु भएन, किनभने हाम्रो यहीँ दर्ता छ, यहीँ चलाउन थाल्यो भनेर राम्रो छ भनेर उहाँहरूले ब्याजको प्रलोभन देखाएर वास्तवमा त्यो सहकारी खोलियो। उहाँहरूले ब्याङ्कमा राख्दाखेरि यति ब्याज दिने, ब्याङ्कभन्दा यसले चाहिँ यति पर्सेन्ट ब्याज धेरै दिन्छ भन्ने एउटा प्रलोभन उहाँहरूले देखाउनु भयो सहकारीवालाहरूले। र उहाँहरूले पनि हो त नि, हाम्रो जीविकोपार्जन गर्नको लागि अझै सहज हुन्छ, ब्याङ्कभन्दा यो राम्रो रहेछ भनेर उहाँहरूले त्यो बुझ्नुभयो, सहकारीमा राख्नुभयो।
ब्याङ्कमा राखेको पैसा पनि ल्याएर सहकारीमा राख्ने पनि हुनुहुन्छ।
आफ्नो कतिपय अंशमा पाएका सम्पत्तिहरू, बच्चाको बिहा विवाह अथवा बच्चालाई चाहिँ शिक्षाको लागि स्वास्थ्यको लागि राख्नुभएको पैसाहरू पनि अथवा उहाँसँगको अचल सम्पत्ति बेचेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ क्यास बनाएर लगेर पनि राख्नुभएको छ। कतिजना आउनुहुन्छ, रुनुहुन्छ, त्यो मात्रै समस्याको समाधान, रोएर मात्रै सबै थोक पनि पुरा नहुने। उहाँको अब देख्दै गर्दाखेरि हामीलाई के लाग्छ भने कस्तो समस्या रहेछ, कसरी समाधान गर्ने होला भन्छ, तर एउटाको होइन, दुईटाको होइन, सबैलाई गर्नलाई नीति बनाउनै पर्छ। त्यस कारणले गर्दा नै यो ऐन संशोधन गर्न खोजिएको र समस्याग्रस्त घोषणा गरेर मात्रै समस्याको समाधान चाहिँ होइन भन्ने कुरा सबैले जान्नुपर्छ। वास्तवमा हाम्रो बागमती प्रदेश सहकारी मन्त्रालयले कुनै पनि यस्तो कार्यक्रमहरू गरिएन कि पत्रकारहरूसँग धेरै संवादका कार्यक्रमहरू गरिएन, अनि त्यसपछि हामीले गरेका कामहरू पनि दिएन। किनभने म चाहिँ एउटा कस्तो भने काममा विश्वास राख्ने मान्छे, समाचारमा भन्दा पनि है, समाचारमा भन्दा पनि काममा विश्वास राख्ने, यो गर्नुपर्छ, यो गर्यो भने उहाँहरूलाई सहज हुन्छ, सहज भयो भने उहाँहरूले आफै थाहा पाउनुहुन्छ भन्ने तरिकाको चाहिँ हामीले काम गऱ्यौँ।
प्रचार नगर्ने।
त्यस कारणले गर्दा धेरै काम भएन।
कति समस्या हल भए यहाँले त्यो मन्त्रालय सम्हाल्नु भएपछि?
अहिले हामीले मन्त्रालय सम्हालिसकेपछि कस्तो भने बुझ्दै बुझ्नुहुन्न नि उहाँहरूले, बुझ्दै बुझ्नुहुन्न। उहाँहरूले के मात्रै देख्नु हुँदो रहेछ भने जब हामीले स्क्रिनमा समाचारमा आउँछ, सामाजिक सञ्जालमा आउँछ, त्यो कुरा नै सत्य हो भन्नुहुन्छ।
पक्कै पनि।
त्यस कारणले गर्दा कतिपय कुराहरू बागमती प्रदेशको हक अधिकार र जिम्मेवारीभित्र परेका कुराहरू पनि प्राय जसो सङ्घीय चाहिँ ऊबाट चाहिँ प्राधिकरणबाट आएर नियमन गर्ने अनि यसलाई समस्याग्रस्त घोषणा गरिदिनुहोस् भनेर उहाँहरूले हामीलाई निर्देशन दिने जस्ता कुराहरू, जस्तो कि त्यो समस्याग्रस्त घोषणा गर्नुपर्ने छ भने सङ्घीयबाट आउनुभएका जति पनि प्राधिकरणबाट आउनुहुन्छ उहाँहरूले चाहिँ प्रदेशसँग सहकार्य गर्नु पर्यो, प्रदेश रजिस्ट्रार कार्यालयसँग सहकार्य गर्नु पर्यो। हामी यो प्रदेशमा अनुगमन गर्दैछौँ, यो सहकारी अनुगमन गर्दैछौँ, ल हामी सँगै गएर अनुगमन गर्नु पर्यो भनेर सँगै अनुगमन गर्नु पर्यो। अनुगमन गर्ने पाटो अथवा दर्ता गर्ने पाटो र उसको कमी कमजोरीहरू प्रदेशले हेर्ने अनि यति गरिदिनुहोस् भनेर लिस्ट थमाउने त्यो चाहिँ राम्रो हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले अलिकति लिस्टहरू थमाउनु भएको थियो र अहिले चाहिँ हामीले वास्तवमा सहकारी ग्रस्त घोषणा गरेर मात्रै चल्ने, हामीले एउटा के ल्याउन सकिन्छ भने एउटा सहकारी समस्याग्रस्तमा गएको छ भने त्यो सहकारीलाई समस्याग्रस्तबाट अगाडि बढाउनको लागि के त्यसलाई चलायमान गराउनु पर्यो, नभयो भने जुन सहकारी समस्याग्रस्त हुन्छ त्यो सहकारी समस्याग्रस्त भएकै सहकारीमा एउटा समस्याग्रस्त समिति गठन गर्नुपर्छ कि त्यही सहकारीका मान्छेहरूबाट कि बाहिरबाट आएका मान्छेहरूले त्यो समस्याग्रस्त घोषणा गरेर र त्यो समस्याको समाधान बाहिरबाट निकाल्न सकिँदैन। त्यही सहकारीमा रहनुभएका, त्यही सहकारीमा पैसा बचत गर्नुभएका अथवा ऋण नलिनुभएका त्यस्ता व्यक्तिहरूबाट चाहिँ समिति बन्यो भने चाहिँ बल्ल त्यो सहकारीको चाहिँ एउटा उत्थान हुन्छ होला भनेर त्यसमा लागिरहेका छौँ। र अर्को के कुरा गर्ने भन्दा जति पनि पहिला जम्मा 500-700 हजार पनि क्रस भएको थिएनन् अद्यावधिहरू भने अहिले 1500 प्लस अद्यावधि भइरहेका छन् 3200मा। भनेपछि त अब हामीले जति समस्याग्रस्त घोषणा गर्दै जान्छौँ त्यति नै समस्याग्रस्त घोषणा बढ्दै जानुभन्दा समस्याग्रस्त घोषणा गर्नलाई कम गर्नुपर्ने अभियानमा हामी लागिरहेका छौँ र त्यसले रिजल्ट आजको भोलि दिँदैन, किनभने त्यसलाई लामो समय लाग्छ। त्यसले गर्दाखेरि यो रिजल्ट लिनको लागि केही समय कुर्नुपर्छ। अब 1-2 महिनाभित्रमै केही न केही रिजल्ट आउँछ, त्यो रिजल्टले चाहिँ समस्या समाधान भएको भन्ने देखिन्छ।
यहाँले यति भन्दै गर्दाखेरि अहिले प्रदेश सरकारले खर्च कटौती गर्ने भनेर समस्याग्रस्त यो समिति पनि खारेज गर्ने निर्णय गरेको छ, यसले के समस्या पार्छ?
समस्याग्रस्त समिति खारेज गर्ने छैन, निर्णय गरेको छैन।
समितिको कार्यालय खारेज गर्ने लिस्टमा त छ नि त।
लिस्टमा चाहिँ यस्तो हो, कार्यालय खारेज भन्दा पनि जस्तो अघि मैले भने एउटा समस्याग्रस्त सहकारी छ भने त्यसको 2 वर्ष कार्यकाल राखेर जुन समस्याग्रस्त सहकारी छ
सहकारी आफैले छानबिन गरोस्।
त्यही सहकारीमा ऐन बनाउने, त्यसपछि गएर त्यसलाई चाहिँ चलाउनको लागि बनाउनु पर्ने कति क्राइटेरिया हुन्छ त्यो क्राइटेरिया बनाउने र कुन कुन लेभलका त्यसमा कर्मचारीहरू चाहिन्छन् र कुन कुन लेभलका सहकारीका सदस्यहरू त्यसमा बस्दै गर्दा त्यो समस्या समाधान हुन्छ भनेर चाहिँ हामीले त्यो चाहिँ गराउन खोजेको हो। समस्याग्रस्त नै हटाउनै खोजेको चाहिँ होइन। त्यसलाई चाहिँ अलिकति जस्तो अघि मैले भने अब छिटै नै थाहा पाउनुहुन्छ भन्नुभएको भनेको कुरा यो हो कि नगर्दै भन्नुभन्दा गरिसकेपछि थाहा पाउनुपर्छ भन्ने मैले अघि पनि भने हो। कुनै पनि कुरा गर्नुभन्दा अगाडि नै भन्ने होइन, त्यो काम भइसकेपछि थाहा पाउँदा यो भयो भनेको कुरा चाहिँ राम्रो हो भन्ने चाहिँ मेरो विश्वास हो। त्यस कारणले गर्दाखेरि मैले भने अघि पनि तपाईँले अब मलाई बोलाउनै खोज्नुभयो भने मैले बोल्नै पर्यो कि जस्तो अहिले 5वटा समस्याग्रस्त थियो, एउटा समिति छ, आज 3 वर्ष कार्यकाल पुरा भइसक्यो, कुनै पनि समस्याको समाधान भएको छैन भनेदेखि अब फेरि त्यही चाहिँ समस्याग्रस्त समितिमा लगेर अरू 15-20वटा समस्याग्रस्त भएका सहकारीहरू थपिदियो भने आउटपुट के आउँदैन।
आवश्यक समस्या समाधान हुने भन्दा पनि झन् धेरै समस्या बढ्ने भयो।
त्यस कारणले गर्दा कतिपय संस्थाहरूको कतिपय चाहिँ जति पनि सहकारीहरू छन् कि ती सहकारीहरूको कस्तो छ भने सञ्चालक पनि कोही नभएको र सम्पत्ति पनि केही नभएको, तर यहाँ कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ भने हामीलाई केही चाहिँदैन, प्लिज हामीलाई चाहिँ समस्याग्रस्त घोषणा गरिदिनुहोस् भन्न आउनुहुन्छ। त्यो कहाँको के बल आधारले आउनुहुन्छ हामीले बुझ्न सकेका छैनौँ। त्यसले गर्दा उहाँहरूलाई म के चाहिँ भन्न चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत, मैले तपाईँलाई अघि पनि धन्यवाद दिएको छु, यो कार्यक्रम मार्फत म के चाहिँ भन्न चाहन्छु भने समस्याग्रस्त गराएर मात्रै सहकारीको समस्याको समाधान होइन। यहाँहरूले के बुझिदिनुपर्छ भने त्यो सहकारी चलाउन सकिन्छ भने त्यसलाई कसरी चलाउने, बरु बागमती प्रदेशसँगै सहकार्य गर्नुपर्छ कि मन्त्रालयले कुनै गर्नुपर्छ कि अथवा चाहिँ रजिस्ट्रार कार्यालयले केही सहयोग गरिदिनुपर्छ कि अथवा महाशाखाले केही सहयोग गरिदिनुपर्छ कि कसरी चलाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले हामीसँग परामर्श गर्न सक्नुहुन्छ। त्यसलाई अगाडि बढाउने कुरामा के गरिदिनुपर्छ, कसरी नियमन गरिदिनुपर्छ, यसरी गरिदिनु भयो भने हामी चलाउन सक्छौँ भने त्यो अनुसारले उहाँहरूले पनि दिनु पर्यो फिडब्याक। त्यो दिनुभयो भने पनि हामीले त्यो सहकारीलाई चाहिँ उहाँहरूलाई चाहिँ नियमन गर्नेदेखि लिएर के के गरिदिनुपर्छ त्यो पनि गर्न हामी तयार। तर केही पनि छैन, मैले भने नि अघि पनि तपाईँलाई, जुन सहकारीको सञ्चालक पनि छैन, त्यो सहकारीमा सम्पत्ति पनि छैन हामीले हेर्दै जाँदा, र त्यो सहकारी समस्या समाधान भयो भने सरकारले पैसा दिने होइन। अहिलेसम्म मान्छेहरूको बुझाइ के छ भने सहकारीलाई समस्याग्रस्त घोषणा गरिदियो भने सरकारले पैसा दिन्छ भनेको यो कुरालाई विश्वास जति गर्नुभएको छ, यो कुरा राजनीतिक कुरा होला, म राजनीतिक कुरा गर्न चाहदिनँ, किनभने यो समस्या भनेको
सङ्घ सरकारको निर्णयले बागमती प्रदेशका सहकारीलाई पनि प्रभाव पर्यो।
प्रभाव पारेको छ। तर यो निर्णय टेबलमा बसेर गरेको निर्णयले निर्णय हुँदैन, त्यो कार्यान्वयन हुन्छ भने मात्रै त्यो निर्णय हुन्छ। त्यस कारणले गर्दा जे कुरा कार्यान्वयन हुन्छ त्यो कुरा निर्णय गर्नुपर्छ र निर्णय गरिसकेपछि मात्रै यो कुरा फ्ल्यास आउट हुनुपर्छ।
पक्कै पनि।
मेरो भनाइ चाहिँ पहिला समाचार बनाउने बजाउने, त्यसपछि गर्न नसक्ने के हुन्छ, त्यसले केही दिन्छ केही पनि दिँदैन। त्यस कारणले गर्दाखेरि मैले सङ्घमा गएर सङ्घीय मन्त्रीसँग पनि बसेर हामीले भेटघाट गरेर मिटिङ गरेर कुराहरू गरिसक्यौँ कि समाचारको लागि मात्रै समाचार नबनाऊ, वास्तवमा काम गरौँ, कामले जे रिजल्ट आउँछ त्यसलाई समाचार बनाऊ।
अहिले
मैले भनेर आइसकेको छु हाम्रो सङ्घीय मन्त्री प्रतिभा रावलजीलाई।
अहिले बागमतीमा रहेका सहकारीहरू अहिले समस्याग्रस्त मात्रै धेरै छैनन्, धेरैमा समस्या छैन। धेरै सहकारीहरूले चाहिँ समाज परिवर्तनमा ठुलो योगदानहरू पुर्याइरहनु भएका सहकारीहरू पनि छ, जसले चाहिँ बैंक सरहकै पुँजी सञ्चालन पनि गरिरहनु भएको छ। यस्ता सहकारीहरूलाई टिकाउनको लागि चाहिँ प्रदेश सरकारले के के गरिरहनु भएको छ, कस्तो योजना बनाउनु?
वास्तवमा यो जुन ठुलो सहकारीहरू छ, बचत तथा ऋणका कारोबार गर्नेहरू, उहाँहरूलाई हामीले जसले मैले भने नि जसले ठगी धन्दा गर्नु भएन, जसले समाजै परिवर्तन गर्नको लागि गर्नुभयो, जसले चाहिँ आफ्नो ठाउँमा, आफ्नो चाहिँ इलाकामा अथवा आफ्नो जिल्लामा मैले यो काम गरेँ भने मलाई सबैजनाले चाहिँ राम्रो काम गर्यो भन्छ है भनेर जसले आत्मा त्यो चाहिँ आलोचना आत्मालाई साँची राखेर काम गर्नुभयो, उहाँहरूले गरेका कुनै पनि सहकारीहरू त्यो स्थितिमा पुगेको छैन, सङ्कटग्रस्तमा पुगेको छैन। त्यस कारणले गर्दा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई हामीले केही गर्नै पर्दैन, हामीले उहाँहरूलाई नियमन मात्रै गरिदिए हुन्छ। उहाँहरूलाई समय समयमा हामीले चाहिँ उहाँहरूसँगबाट हुने जति पनि वर्षै पछि हुने अथवा 6-6 महिनामा उहाँहरूले कहिले कहिले गर्नुहुन्छ त्यो गर्ने प्रक्रियालाई चाहिँ एउटा हामीले नियमन गरिदियौँ र त्यसलाई चाहिँ कार्यविधि बनाइदियौँ। यो कार्यविधि अनुसार तपाईँहरू चलिदिनुहोस्, यो अनुसार तपाईँहरू हिँडिदिनुहोस् भनेर हामीले केही कुराहरू नियमन गऱ्यौँ भने उहाँहरू आफै हिँड्नुहुन्छ। किनभने सहकारी भनेको मन्त्रालयले अथवा सरकारले चलाउने कुरा होइन, त्यो हामीले भनेको नियमन गरिदिने, उहाँहरूलाई अनुगमन गरिदिने र यो चाहिँ अनुगमन गर्दै गर्दाखेरि उहाँहरू कुन स्थितिमा हुनुहुन्छ र उहाँहरूको जुन लेखा सुपर्यवेक्षण गर्ने तरिका, उहाँको व्यवस्थापन गर्ने तरिका र उहाँहरूले सदस्यहरूलाई गर्ने व्यवहार कस्तो छ, त्यो व्यवहारको नियमन मात्रै हामीले गरिदियौँ भने पनि त्यो सहकारी राम्ररी चलेको हुन्छ।
उहाँहरूको अपेक्षा बुझ्दाखेरि चाहिँ प्रदेश सरकारले हामीलाई तालिमहरू ल्याइदियोस्, उद्यमशीलता विस्तार गर्न सहज बनाइदियोस्, हामीले उत्पादन गरेका सामग्रीहरू बजारीकरण गर्न को लागि चाहिँ सहकार्य गरिदियोस् भन्ने रहेछ।
हो, एकदमै छ।
त्यस्तो योजनाहरू छ कि छैन? अब आगामी आर्थिक वर्षको बजेट बनाउने तयारीमा पनि हुनुहुन्छ।
अहिलेको बजेट बनाउने तयारीमा चाहिँ के छ भने तपाईँले सोधिदिनु भएको क्वेसनले गर्दा मैले बिर्सिन्छु कति कुराहरू, यहाँले भनिदिनु भयो, किनभने अहिले अलिकति मिचामाचीको बेला पनि छ, अलिक समय अलिकति टाइट थियो, त्यसले गर्दाखेरि कतिपय कुरा बिर्सेको थिएँ, तपाईँले सम्झाइदिनु भयो।
पक्कै पनि।
कस्तो छ भने अहिले चाहिँ हामीले उत्पादनलाई जोड दिएर उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्ने पनि बागमती प्रदेशले नै भूमिका खेल्नुपर्छ, समन्वय गरिदिनुपर्छ र त्यसको व्यवस्थापन पनि गरिदिनुपर्छ। जस्तो एउटा क्षेत्र अथवा एउटा जिल्लामा कति कुराहरू उत्पादन हुन्छ, त्यसको उत्पादन भएको सङ्कलन केन्द्र र त्यो सङ्कलन केन्द्रमा भएका सामानहरूलाई बजारीकरण गर्नको लागि कुन कुन अवस्थाको चाहिन्छ, त्यो आज मैले मात्रै होइन, प्रदेशका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूले पनि बोल्दै आइरहनु भएको छ। प्राय कतिपय कुराहरू कतिपय ठाउँहरूमा भाषणहरूमा नि यहाँहरूले सुनिरहनु भएको होला। यसलाई जोड दिएको छ, उत्पादनलाई एकदमै जोड, बजारीकरणदेखि लिएर उहाँहरूलाई अब अहिले आएर रैथाने बालीदेखि लिएर हो, त्यसको पनि अहिले हामीलाई उत्थान गर्नुपर्ने आवश्यक छ। त्यस कारणले गर्दा त्यो पनि उत्पादनमै जोडिन्छ र हामीले उत्पादन गर्ने जति पनि सहकारीहरू छन् त्यस्तो सहकारीहरूलाई पनि नियमन गर्ने, अनुगमन गर्ने र उहाँहरूको त्यसको लागि चाहिँ चाहिने आवश्यक पर्ने के के छ भनेर तालिम केन्द्रबाट तालिमहरू दिने। जस्तो तालिम केन्द्र छ बागमती प्रदेशको चितवन जिल्ला भरतपुर 10 नम्बर वडामा बागमती प्रदेश सहकारी तालिम केन्द्र छ। त्यो तालिम केन्द्रले पनि कृषिकोदेखि लिएर लेखादेखि लिएर व्यवस्थापकदेखि लिएर सबैको तालिमहरू दिन्छ त्यसले, हैन, त्यसले दिन्छ। तर कस्तो छ भने आवश्यक परेको कुरा कुन सहकारीलाई के आवश्यकता परेको भन्ने कुरा प्रदेश सरकारलाई भन्दा पनि त्यही सहकारीलाई थाहा हुन्छ। त्यो सहकारीले चाहिँ यो चिज त्यहाँ छ भन्ने बित्तिकै उहाँहरूसँग गएर पनि सहकार्य गर्नु पर्यो कि जोडिन आउनु पर्यो।
उहाँहरू पनि जोडिन आउनु पर्यो।
किनभने एउटा उखान तपाईँलाई थाहा नै छ, तिर्खा लागेपछि पानी आफै आउँदैन, हामी नै पानी नेरी जानुपर्छ अनि खान पाइन्छ भने जस्तो, हैन, पानी खानको लागि त कुवामै जानु पर्यो अथवा गिलासमा सारेर खानु पर्यो भने जस्तो उहाँहरूलाई पनि आफ्नो आवश्यकता, जसले सहकारी खोलेर बस्छ भने मलाई यो चिजको आवश्यकता पर्छ भन्ने थाहा नभइकन सहकारी खोलेको हुँदैन होला र कतिपय कुराहरू थाहा नभएको त सरकारले पनि सिकाइहाल्छ र उहाँहरूलाई त्यो सिकाइको क्रममा जाँदै गर्दाखेरि त्यो तालिम केन्द्रमा पुग्नुभयो भने त्यो तालिम केन्द्रले धेरै किसिमका तालिमहरू दिन्छ। अझै अहिले चाहिँ तपाईँले म भन्छु के भन्छु भने जसरी व्यक्ति नै गएर तालिम केन्द्रमा आएर 13 जिल्लाबाट उपस्थित भएर समयको पनि खर्च र अलिकति आर्थिकको पनि खर्च, त्यसलाई हामीले जोगाउनको लागि र सहज गर्नको लागि अब हामीले डिजिटल तालिम दिने, उहाँहरू आफ्नै संस्थामा बसेर तालिम लिन सक्नुहुन्छ, घन्टाको कति घन्टा लिन सक्नुहुन्छ, क्वेसन त्यहीँ आउँछ, त्यहीँ एन्सर दिनुहुन्छ, त्यहीँ पढ्नुहुन्छ, त्यहीँबाट उहाँहरूले आफूले लिएका तालिमको एन्सरहरू मिल्यो यदि उहाँहरूले तालिम लिनुहुन्छ, तालिममा नि क्वेसन एन्सर हुन्छ नि त, क्वेसन एन्सर भएपछि उहाँहरूले त्यो क्वेसनहरूको एन्सर हल गर्न सक्नुभयो, टिक लाउन सक्नुभयो भने उहाँले त्यहीँ बसी बसी प्रमाणपत्र पाउने चाहिँ अवस्था बनाइसकेका छौँ हामीले। त्यो अवस्था अब यसपालिकै यो आर्थिक वर्षपछि नै कार्यान्वयन हुन्छ, त्यो कुरा पनि यहाँ मैले जानकारी दिन चाहेँ। बुझ्नु भएन जस्तो लाग्यो।
पक्कै पनि यो सहकारी मन्त्रालयमा सहकारीसँगै गरिबी निवारणको क्षेत्रको पनि तपाईँले जिम्मेवारी वहन गरिरहनु भएको छ। प्रदेशमा गरिबी निवारण गर्नको लागि कस्ता कस्ता कार्यक्रमहरू सञ्चालनमा आए, आगामी आर्थिक वर्षको लागि कस्ता कार्यक्रमहरू राख्नु भएको छ?
यस्तो छ, गरिबी निवारणको कार्यक्रमहरू प्राय हामीले चाहिँ प्रदेश सरकारबाट नाम रहने काम नहुने भइरहेको अवस्था रहेछ। अहिलेको अवस्था पनि एउटा चाहिँ हामीले हाम्रो प्रदेशमा रहेको 8वटा चाहिँ जति पालिकाहरू थिए ती पालिकामा एउटा चाहिँ चेपाङ समुदाय अलि बेसी 8वटा पालिकामा र
बनकरिया, बोटे लगायतका क्षेत्रमा
अरू पालिकामा चाहिँ अरू कुन कुनमा छ भने रामेछाप, अनि त्यसपछि गएर सिन्धुली, अनि त्यसपछि गएर चितवन, अनि त्यसपछि गएर चाहिँ
धादिङ।
धादिङ, चितवनको र मकवानपुरको चाहिँ एक ठाउँमा गऱ्यौँ हामीले, होइन। किन भन्दा त्यो सङ्घीय सरकारबाट पनि हामीले माग गरे अनुसारको 6 करोड पैसा आएको थियो, त्यो पैसा अन्तर्गतको पनि कार्यक्रम भयो गरिबी निवारण सम्बन्धी। कस्तो भयो भने मैले त्यो बनाउँदै गर्दा कार्यविधिमै पनि कुनै पनि घर परिवारमा एउटा मोबाइल चाहिँ मोबाइल कुनै पनि त्यो प्रवृत्ति हुँदै गर्दाखेरि पनि पैसा अब जुन घरमा कार्यक्रम गर्दैछौँ त्यो घरमा 20,000को मोबाइल रहनु भएको छ भने 20,000को कार्यक्रमले उहाँलाई इफेक्ट पार्दैन। त्यस कारणले गर्दा कि त्यो 20,000 नै नभएको ठाउँमा हामी पुग्नु पर्यो, त्यो कार्य चाहिँ मैले ओडालाई गरियो, ओडालाई जिम्मेवारी दियो, पालिकाको नेतृत्वमा ओडाले गर्नुपर्ने, नियमन चाहिँ पालिकाले गर्ने हो, त्यसको कार्यान्वयन चाहिँ ओडाले गर्ने र प्रदेशले चाहिँ त्यसलाई अनुगमन गर्ने तरिकाले त्यो कार्यक्रम भयो।
त्यस्तो ठाउँमा कार्यक्रम सञ्चालन भयो कि भएन?
कस्तो भयो भने सिप मात्रै होइन, बिउ पुँजी सहितको गरिब लक्ष्य कार्यक्रम भनेर एउटा प्रदेशबाटै आएको बजेट थियो। त्यो बजेट अनुसारको चाहिँ कस्तो भने बोटे, सीमान्तकृत अनि जनजाति, दलित, तर सीमान्तकृत भनिसकेपछि त अब त्यसमै निम्न स्तरको भन्नेमा पर्यो नि त। त्यो निम्न स्तरकोमा चाहिँ जो परे पनि, छेत्री परोस्, बाहुन परोस्, होइन, दलित परोस्, जो परोस्, सीमान्तकृत भनिसकेपछि त्यसमा बोटे पनि अब जुन जुन पालिकामा जुन जुन अवस्थाका छन् तर गरिबी हुनु पर्यो उहाँहरूलाई भने।
आवश्यकताको आधारमा।
किनभने कस्तो छ भने अब दलितको कार्यक्रम भन्यो, दलितको कार्यक्रम, दलित लक्ष्य कार्यक्रम भनेर मात्रै सबै दलितलाई त्यो कार्यक्रमको आवश्यकता नहुन सक्छ नि त। त्यस कारणले गर्दा त्यसमा चाहिँ के हुनु पर्यो भने एकदमै पिछडिएको, होइन, एकदमै पिछडिएको दलित भन्ने एउटा शब्द मात्रै भइसक्यो क्या अब। त्यसले गर्दा चाहिँ पिछडिएका व्यक्तिहरूलाई चाहिँ त्यस्तो चाहिँ कार्यक्रम चाहिन्छ भनेर त्यही लक्षित कार्यक्रम चाहिँ हामीले त्यो त्यसरी गऱ्यौँ। हामीले यता तिनवटा जिल्लाको गरियो, चितवनमा चाहिँ धादिङ, चितवन र हेटौँडा, के मकवानपुरको गरेर तिनवटा यहाँ गरियो भने 10वटा चाहिँ हामीले एउटा ललितपुरमा गरियो, काठमाडौँ भक्तपुर।
मकवानपुर।
किनभने काठमाडौँ भक्तपुर ललितपुर हामीले जति देख्दा विकसित देख्छौँ, त्यहाँ पनि दुर्गम छ। त्यस कारणले गर्दा त्यहाँको पनि एक ठाउँमा गरियो र अरू बाँकी रहेका 3 3 6 भयो, 6 र 7 होइन, 13मा 6 र 7 सातवटा पालिकाको के अरे चाहिँ जिल्लाको चाहिँ हामीले गएर चाहिँ उसमा कार्यक्रम गरियो।
हस्, हुन्छ। एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, बोलाएर मेरा आफ्ना कुराहरू राख्न दिनुभयो, यसको लागि यहाँलाई पनि, यो कार्यक्रम संवादलाई पनि र यहाँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारीको क्षेत्रमा गरेका विभिन्न गतिविधिसँग सम्बन्धित रहेर संवाद गर्यौं। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।